जय मसीह।
जय मसीह।
आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यो पाठ 1 देखि 4 को सामग्री, ईमानुएल परमेश्वर हामीसँग।
हो, ईमानुएल, यो शब्द आफैमा कति शक्तिशाली छ, होइन?
एकदमै। अनि यो सामग्रीले खासमा पास्टरको सेवा अनि त्यो उपस्थितिको सेवकाईमा कसरी यो अवधारणा लागू हुन्छ भन्ने खोतल्छ। परमेश्वर हामीसँग हुनुको अर्थ के हो त व्यवहारमा? यो एउटा पास्टरको व्यक्तिगत अनुभवबाट सुरु हुन्छ। उहाँ सुरुमा, मतलब अमेरिकाको एउटा गाउँमा सेवा सुरु गर्दा मान्छेहरूको घरमा भेट्न जान अलि हिचकिचाउनुहुन्थ्यो अरे। अलि लाज लाग्ने, के भन्ने होला, म के गर्दैछु जस्तो लाग्ने।
हो नि, नयाँ ठाउँमा नयाँ भूमिकामा त्यो अनिश्चितता त हुन्छ नै। पास्टर भनेर जाँदा के नै गर्न सक्छु र म भन्ने सोच।
हो, अनि त्यस्तैमा एउटा निकै मार्मिक घटना भएको रहेछ।
के घटना?
एकजना बुमा, उहाँको छोरा जेलमा परेको रहेछ। अनि पास्टर कहाँ आएर एकदम व्याकुल हुँदै सोध्नुभएछ, पास्टर, मैले कति वर्ष भयो प्रार्थना गरेको, मेरो छोरा कहिले छुट्छ?
ओहो, कस्तो कठिन प्रश्न।
एकदम। त्यो प्रश्नले पास्टरलाई पनि हल्लाइदिएछ। मतलब जीवनको वास्तविकता एकातिर अनि हामीले पढेको धर्मशास्त्र अर्कोतिर। त्यो बेला के जवाब दिने, शब्दै हुँदैन।
त्यो त हो। त्यो त खालि जानकारीको प्रश्न भएन नि त, त्यो त एउटा बाबुको एउटा टुटेको मनको आवाज भयो।
हो नि।
पास्टरको सेवाको वास्तविकता सायद यही हो, मान्छेको आँसुसँग, उनीहरूको आशासँग, त्यो पीडासँग जोडिनु, जहाँ जीवन र विश्वास ठोक्किन्छन्।
अनि त्यसपछि कथाले अर्कै मोड लिन्छ। उहाँलाई पछि अस्पतालमा च्याप्लेन, मतलब आत्मिक उपस्थितिको सेवकको रूपमा काम गर्ने मौका मिल्यो।
ए, अस्पतालमा?
हो। अनि त्यहाँ उहाँले एउटा एकदमै आधारभूत तर गहिरो कुरा सिक्नुभएछ। कसैले भनेको कुरा रहेछ, 90% हेरचाह भनेको त खालि त्यहाँ उपस्थित हुनु मात्र हो।
90% केवल उपस्थित हुनु?
हो।
वा, यो त निकै फरक दृष्टिकोण रहेछ। मतलब हामी कति धेरै के भन्ने के गर्ने भनेर सोच्छौँ।
हो नि।
तर खालि सँगै हुनु नै त्यति महत्त्वपूर्ण। अनि यही उपस्थितिले नै त ईमानुएल परमेश्वर हामीसँग भन्ने सन्देश दिन्छ।
कसरी?
च्याप्लेनको भूमिका भनेको खालि सान्त्वनाका शब्द बोल्ने मात्र होइन, त्यो त परमेश्वरको उपस्थितिको एउटा देखिने, अनुभव गर्न सकिने प्रतिनिधि बन्नु हो। दुःखमा, पीडामा, एक्लोपनमा जब हामी कसैको साथमा हुन्छौँ नि, हाम्रो त्यो भौतिक उपस्थिति नै परमेश्वरको अदृश्य साथको संकेत बन्छ। येशूले पनि भन्नुभयो नि, जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्, म त्यहाँ तिनीहरूसँग हुन्छु।
मत्ती 18:20 होइन?
हो। त्यो अस्पतालको कोठामा जहाँ शब्दले काम नगर्न सक्छ, खालि सँगै बस्नुले पनि आशा दिन सक्छ। तिमी एक्लो छैनौ भन्ने सन्देश।
अनि यो अनुभवले उहाँको आफ्नै मण्डलीको सेवालाई पनि परिवर्तन गरेछ। उहाँले बुझ्नुभएछ कि मुख्य कुरा ठूला ठूला काम वा भाषण मात्र होइन रहेछ।
येशूका चेलाहरूले, सामान्य मानिसहरूले पनि जुनसुकै ठाउँमा, अस्पताल होस्, कसैको घर होस्, परमेश्वरको उपस्थितिको अनुभव गराउन सक्छन्। खालि आफ्नो विश्वासमा साँचो र इमान्दार हुनु पर्यो, होइन त?
हो, त्यही प्रामाणिक हुनु पर्यो।
वास्तवमा यो पुरै छलफलको केन्द्र नै त्यही ईमानुएल हो, परमेश्वर हामीसँग।
हो।
जीवनमा जस्तो सुकै आँधी आओस्, रोग लागोस्, धोका होस्, भविष्य अँध्यारो देखोस्, यो एउटै सत्यले कति सान्त्वना दिन्छ, परमेश्वर साथमा हुनुहुन्छ। जब मानिसको संसार भत्किन्छ नि, आशा टुट्छ, हो त्यति बेला येशूका अनुयायीहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो उपस्थितिले नबोलेरै भन्छ, तिमी एक्लो छैनौ।
यो त धर्मशास्त्रले पनि सिकाउँछ नि, होइन?
हो नि, बाइबलमा धेरै ठाउँमा छ, जस्तो मत्ती 1:23मा छँदैछ, उहाँको नाम ईमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
यो त येशूको परिचय नै भयो।
हो। अनि भजन सङ्ग्रह 46:1, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ सजिलै पाइने सहायक। कति सान्त्वनादायी।
अनि यशैया 41:10 पनि त छ नि, नडर, म तँसँग छु, म तँलाई सहायता गर्नेछु।
हो, यी सबैले त्यही एउटै कुरा भन्छन्, परमेश्वरको निरन्तर साथ, उहाँको उपस्थिति।
त्यसो भए यस छलफलको सार के भयो त? आत्मिक उपस्थितिको सेवकाई भनेको हामी के भन्छौँ वा गर्छौँ भन्ने मात्र होइन रहेछ।
होइन।
यो त हामी कसरी उपस्थित हुन्छौँ भन्ने कुरा रहेछ। कसैको दुःखमा केही गर्न नसके पनि खालि सँगै बस्दिनु।
त्यही नै।
त्यही नै ईमानुएलको अनुभव दिनु रहेछ। परमेश्वर हामीसँग हुनुको जीवित उदाहरण बन्नु।
हो, कति सरल तर कति गहिरो सत्य, परमेश्वर हामीसँग हुनुहुन्छ। अनि यसले एउटा प्रश्न पनि उठाउँछ, होइन त? हामी अक्सर सोच्छौं यो त पास्टर वा अगुवाहरूको काम हो।
हो, औपचारिक सेवकाई जस्तो।
तर के यो त्यतिमै सीमित छ र? हाम्रो दैनिक जीवनमा, परिवारमा, साथीहरूसँग, काम गर्ने ठाउँमा, कसैको कठिन समयमा हामी कसरी उपस्थित हुन सक्छौं?
मतलब ठूलो सल्लाह दिन नसके पनि।
हो, समाधान दिन नसके पनि खालि इमान्दारीपूर्वक सुन्नु, सँगै बस्नु, के यो सानो कार्य आफैमा इमानुएलको प्रतिबिम्ब हुन सक्दैन र?
हुन सक्छ।
मा सोच्नुपर्ने देखिन्छ।